So guys, welcome back to my YouTube channel हैन। अनि भर्खर बाइकमा पेट्रोल पनि हालियो। अनि सर एक राइड चाहिँ घुम्न हिँडेको क्या। बिहानसम्म चाहिँ it was rainy day हैन, दिनभरि नै बिहानभरि नै पानी परेको थियो। अनि दिउँसोबाट चाहिँ टक्क घाम लाग्न लागेको छ हैन, लागेको थियो। अनि मिठो घाम लागिरहेको अहिले पुरै। केही दिन अगाडि चाहिँ हैन एयर पोल्युसनले गर्दाखेरि नै पुरै धुम्म थियो नि त, जता हेऱ्यो त्यतै हैन। अहिले चाहिँ छ्याक्क क्लियर छ क्या एकदम मौसम हैन। पुरै बुटोलबाट नि टक्क डाँडा काँडाको भ्यू मिठो देख्न मिल्छ। अहिले चाहिँ वेदर दामी भएको छ। हामी चाहिँ जोइकुटी आइसकेका छौँ। यहाँदेखि चट्ट भित्र छिर्नु पर्यो। म चाहिँ अहिले खास जान लागेको चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको चाहिँ यहाँ एउटा बुटवलमा भाइरल रोड छ क्या, त्यहाँ चाहिँ म गएको छैन। अनि यसो गइदिन पर्यो भनेर हो, सायद यहीँ बाटो हो जस्तो लाग्छ मलाई, हो कि होइन त्यो क्लियर चाहिँ छैन होइन, तर बाटो चाहिँ सायद यहीँ होला। सर्र जानु पर्यो होइन। अनि हेरौँ, बच्चा बच्चीहरू खेलिरहेको रहेछ नि त बाटोमा। यता नै होला सायद। यो चाहिँ लोकल टुरिस्ट एरिया जस्तै भनौँ, धेरैजना हिँडिरहनुहुन्छ। दामी छ नि होइन नेचर पुरा होइन। गर्मी टाइममा चाहिँ यहाँ आएर मस्त शीतलको अनुभूति लिनु छ भने चाहिँ यहाँ आए हुन्छ। अनि अस्तिको भ्लग चाहिँ होइन धेरैजनाले मन पराइदिनु भएको रहेछ होइन, कमेन्टहरू म्यासेजहरू आएको थियो होइन। त्यसको लागि चाहिँ हजुरहरूलाई एकदमै thank you भन्न चाहन्छु होइन। यहाँबाट यतै होला। अनि एकजना भ्युवर्सले चाहिँ मलाई म्यासेज पनि गर्नुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अस्तिको भ्लगमा चाहिँ मैले होइन धेरै चाहिँ होइन होइन भनिरहेको रहेछु क्या, अनि त्यो होइन भन्न चाहिँ कम गर्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो मलाई। त्यही भएर यो भ्लगमा चाहिँ म होइन चाहिँ खासै भनेको छैन है। त्यही पनि फेरि अनि कति बेला निस्किन्छ थाहा पनि हुँदैन क्या। दामी छ क्या यहाँको ठाउँ, यसो रोकेर हेर्नु पर्यो। ट्याक्क होइन, एकदम पिसफुल छ क्या नेचर यहाँको।
दामी मेरो बाइक कस्तो देखिरहेछ, बाइक नै दामी देखिरहेछ होइन। यही नै हो, राम्रै रहेछ ठाउँ। टक्क टिकटकहरू बनाउन होइन, रिल्सहरू खिच्नु पर्यो भने चाहिँ तपाईँहरू आउन सकिन्छ होइन। यहाँबाट सिधै गइयो भने चाहिँ तपाईँको कालिका कलेज गइन्छ जस्तो लाग्यो मलाई। गाइज होइन, यहाँ चाहिँ मेरो भाइ पनि यतै आएर रहेछ क्या, अनि उसले भर्खर फोन गरेको थियो, म चाहिँ उसलाई भेट्न जान्छु। अनि मैले बाइकमा बोलाएर रहेछन् भाइहरूले, मैले फेरि ख्यालै गरेर हिँड्छु क्या, भाइ चाहिँ लाएर हिँडेको थिएँ नि त, त्यही भएर नदेखेको। कहाँनिर छन् केटाहरू? कहाँ यार भाइ यार,
अरे मैले पुरा भ्लग लिइरहेको छु।
त्यही त। अनि भ्लग गर्दै हिँडेको, खै तैँले छोडिस्।
मैले त बनाइएन यार, घर आएर।
अनि पछि यत्तिकै भाइजर लाएर हिँडेको कि बोल्दै हिँड्न झ्याउ लाग्ने रहेछ होइन, त्यही भएर
पछि बोल्दाखेरि मैले
भाइजर लगाएपछि फेरि कालो कालो देखिने, अनि खासै ख्यालै नहुने कि। यहाँ चाहिँ मैले मेरो भाइहरूलाई भेटिसकेको छु होइन, सबहरू यहाँ भाइहरू छन् उतै। यो चाहिँ मेरो मामाको छोरा हो, यसको साथीहरू सबजना। केटाहरूले मेरो युट्युब च्यानल सब्सक्राइब त गरे छैन होइन?
म पठाउनु तपाईँको लोगो म सबै पठाइदिन्छु सबलाई।
ल मैले तँलाई थाहा छ त, कमेन्ट हान्ने थिइस् त, त्यो सबलाई फरवार्ड गर्दै। आज सब आउँछ है त यो भिडियोमा होइन। सबले चाहिँ कतिवटा सब्सक्राइबर, एउटा दुईवटा तैँले त गरे होला,
चार पनि बढ्ने भइहाल्छ ल।
4-5वटा सब्सक्राइबर चाहिँ मेरो बढ्ला जस्तो छ। अनि अरू यस्तै छ गाइज होइन, खासै अब बोल्न आउँदैन होइन, यसो सुरु गरेको होइन। यो चाहिँ एकदम, यो चाहिँ बुटवलको भाइरल रोड हो क्या। यहाँ चाहिँ तपाईँहरू फोटोहरू खिच्न होइन, भिडियोहरू गराउन आउन सक्नुहुन्छ होइन। ठ्याक्क कालिका क्याम्पस रोड भनिन्छ यसलाई चाहिँ। मेरो भाइको बाइक चाहिँ यहाँ छ, मेरो मामाको छोरा हो ऊ चाहिँ होइन। ट्याक्क यता चाहिँ अब आन्टीले दाउरा खोज्दै हुनुहुँदो रहेछ। ल गाइज, भाइहरूसँग भेट भइसकेको छ, अनि हामी चाहिँ चरङ्गे जाने भनेर भनिरहेको छन् होइन। जाम जाम जाम। ल भाइहरूसँग ट्याक्क चरङ्गे राइड जानु पर्यो। यहाँ चाहिँ ड्रोनहरू उडाउने कार्यक्रम भइरहेको रहेछ। चरङ्गे पनि ठ्याक्कै यस्तै नै छ जङ्गल चाहिँ। हामी चाहिँ अहिले कालिका कलेज आइसकेको छौँ। कालिकाको सेक्टर 2 हो यो चाहिँ। ल भाइ जाम जाम।
म चाहिँ अहिले खासै बोल्दिनँ होइन, सर भ्यू इन्जोय गर्नु टक्क। यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ हो। खास केटाहरूले कता जाने, यतैको जाऊँ न त। के हो, पुल त्यहाँ छ, खोला यहाँ छ त, के हो गाइस? यहाँबाट चाहिँ राइट लाग्नु पर्यो। भाइहरूले हर्न हान्यो हानेछन् अनि बोलाएको हुन् के भन्नु लागेको क्या। अघि सुरुमा भ्लग गर्न भन्दा चाहिँ अहिलेको चाहिँ क्यामेरा एङ्गल चाहिँ मेरो अलिकति डिफ्रेन्ट राखेको छु होइन। अहिले चाहिँ कस्तो आइरहेको छ अहिले अब त्यो चाहिँ मलाई थाहा छैन होइन, ट्याक्कै हेर्नुपर्छ। राम्रै आयो होला जस्तो लागेको छ। भाइहरूले सजेस्ट गरेको थियो होइन, अलि अलि यो एङ्गलमा राख्नुभयो भने तपाईँको भ्यू चाहिँ अझ बेटर आउँछ भनेर सजेस्ट गरेको थियो भाइहरूले होइन। त्यही भएर मैले चाहिँ भाइहरूको सजेसनलाई मानेर अलिकति क्यामेरा एङ्गल चाहिँ चेन्ज गरेको छु। हेर्नु यहाँ चाहिँ टक्क लोकल टुरिस्टहरू धेरैजना हुनुहुन्छ, सर र फोटो भिडियो लिनु। आज अब स्याटरडे पनि भयो नि त, सबजना फ्री होइन। अनि त्यही भएर सबैजना चाहिँ बुटवलको बासिन्दाहरू चिसो हावा खान चाहिँ यसरी चरङ्गे साइडतिर आउनुहुन्छ। We can see many beautiful peoples. ल भाइहरू, हाम्रो भाइहरू सबजना होइन, ट्याक्क होइन मिठो भेट भइदिइरहेको, त्यो बाटो आएको अनि भाइहरूसँग पनि भेट भयो अनि चट्ट फेरि न्यू राइड प्लान भयो क्या हाम्रो। मलाई कन्टेन्ट चाहिरहेको होइन, अनि ट्याक्क भाइहरू पनि भेटिरहेको। त्यो भएपछि के भयो त भन्दाखेरि राइड अझ बवाल हुने भयो। यहाँको भ्यू चाहिँ एकदम बवाल छ क्या। टक्क वाकमा आउनको लागि पनि यो ठाउँ दामी नै छ क्या। के बोल्ने के बोल्ने हुने कि गाइज यार होइन, बोलिरहेको छु होइन, के बोलेको छु म आफैलाई थाहै छैन क्या। टक्क के एउटा टपिक भयो भने कुरा गर्नु मजा आउने के रे, टपिक नै खासै केही नै छैन होइन, अनि के बोल्ने के बोल्ने हुने रहेछ क्या। त्यो भएपछि अलि झ्याउ हुने रहेछ। के भयो भाइ बाइक? ए जाम जाम। भाइहरूलाई चाहिँ हल्का सु लागेको छ र सु गर्न थालेका छन्। हामी चाहिँ हिँड्यो। के यार केटाहरू जहाँ देख्यो त्यही भित्रभित्र पसिदिइरहेछन्।
जाम जाम जाम। के हो भाइ? अनि this is my setup है guys, this is my setup. जाम। चरङ्गे भनेको यही हो क्या खास त। यो पनि भन्नाले यता पनि छ नि त। यो जङ्गल चाहिँ यसो फोटोसोटो खिच्नको लागि यो भयो के अरे। अनि उता त अब घरहरू यताउता होटलहरू छ होइन।
चेकिङ त हुन्न है, चेकिङ हुन्छ र?
चेकिङ त हुन्न होला। के गर्ने हामी कता जाने अब?
कहाँ जाने र? हुन त कता र जङ्गल चरङ्गे मलाई थाहा।
यही नै हो क्या चरङ्गेको जङ्गल त।
यहाँ अगाडि कति छ र? छ।
यहाँभन्दा अगाडि त घरहरू छ यताउता,
घर नजाम त्यसो भए त उहाँहरू फर्किने फर्किने सर आनन्द।
पोलतिरबाट फर्किने। ल के हो पिच रोड पनि पुरै अफरोड भयो त यहाँ त, पानीले बिगारेको हो क्या गाइस। तपाईँहरू पनि बुटोल नजिक हुनुहुन्छ भने यो ठाउँहरूमा घुम्न आउन चाहिँ होइन बवाल नै छ है गाइस। अझ गर्मीको टाइमहरूमा सरर होइन साँझमा ट्याक्क आयो भने झन् बवाल हुन्छ। हेर्न भ्यू कस्तो बवाल छ। तर धेरै रातिमा हिँड्न चाहिँ यहाँ डरलाग्दो नै छ ठाउँ चाहिँ। ठिक्क अब साथीभाइहरूसँग सर राइडमा हिँड्नको लागि चाहिँ माइन्ड फ्रेस गर्नको लागि चाहिँ ठाउँ चाहिँ राम्रो छ। कति धेरै राइडरहरू हामीले देख्न सक्छौँ यहाँ होइन। के गर्ने, कहाँसम्म जाने हो र? खासै केही छैन के त्यतातिर? त्यो पुलसम्म जाऊँ न त। कहाँसम्म जाने हो? पुलमा गएर बसिदिने हो? पुलमा गएर बसिदिने हो? पुलमा गएर बसिदिउँ न त पुलसम्म। ल उहाँहरू पनि हाम्रो भ्लगमा आउनुभयो, राम्रै हुनुहुँदो रहेछ। पुलमा जानु पऱ्यो अनि यहीँनिर चाहिँ भ्लग इन्ड गर्नु पर्ला जस्तो लाग्यो सर। र यो चाहिँ हाम्रो लाइनअप है, आजको हाम्रो राइडर ग्रुपहरूको टक्क लाइनअप। एउटा एफजी भयो, एउटा एनके, एउटा डिओ, अनि पछि अर्को फेरि एफजी टक्क। ल गाइज होइन, आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्नु पऱ्यो होइन, लामो भयो जस्तो लाग्यो मलाई भिडियो। अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला होइन। त्यतिन्जेलसम्मको लागि हजुरहरूको लागि, हजुरहरूले चाहिँ हेरिदिनु भयो मेरो भ्लग, त्यसको लागि चाहिँ एकदमै thank you भन्न चाहन्छु। See you guys at next vlog. Bye.